ल विद्यार्थी साथीहरू, बिजनेस इङ्ग्लिसको एक्जामिनेसन्स कस्तो भयो त? होप तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरूको एक्जामिनेसन्स एकदमै राम्रो भयो होला भन्ने मैले विश्वास लिएको छु। र अब जे जस्तो भए पनि अब हामीले नेक्स्ट सब्जेक्ट बिजनेस स्ट्याटिस्टिक्सलाई कसरी राम्रो बनाउने भन्ने कुरामा हामीले यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब आउने जुन बिजनेस स्ट्याटिस्टिक्सको एक्जामिनेसन छ, यो एकदमै न्युमेरिकल सब्जेक्ट भएको कारणले गर्दाखेरिमा यो सजिलो पनि छ र गाह्रो पनि छ है। अब प्र्याक्टिस गर्नेहरूलाई यो एकदमै सजिलो छ, नगर्ने पछि गाह्रो छ है। अब यो स्ट्याटिस्टिक्समा पास हुनको लागि चाहिँ के के कुराहरू अपनाउनु पर्छ त? तिनवटा कुराहरू अपनाउनु पर्छ। पहिलो कुरा भनेको चाहिँ तपाईँहरूले स्ट्याटिस्टिक्सका सम्पूर्ण च्याप्टर्सहरूको फर्मुला जानेको हुनुपर्छ। फर्मुला नजान्ने स्टुडेन्ट्सहरू चाहिँ अलिकति समस्या हुन्छ है त। फर्मुला नजान्ने स्टुडेन्ट्सहरूलाई समस्या हुन्छ। पहिलो कुरा फर्मुला जान्नु पर्यो। दोस्रो कुरा तपाईँले लास्ट our रिभिजनको लागि चाहिँ 76देखि 81सम्म आएका सम्पूर्ण क्वेसनहरू, क्वेसन सँगसँगै एन्सरहरूलाई सरसर्ती हेर्दै जाने। तपाईँहरूसँग सोल्युसन बुक छ भने त्यहाँबाट हेर्दा भयो, आफैले प्र्याक्टिस गरेर अलरेडी राख्नु भएको छ भने तिनीहरूलाई एकचोटि सरसर्ती हेर्दै जाने। र तेर्सो कुरा भनेको मैले यहाँनिर जे जे कुरा भन्न गइरहेको छु त्यो कुरा हेर्ने, म अन्तिमसम्म यो भिडियोलाई हेर्ने है, त्यो कुराहरू तपाईँले गर्ने। यति गरिसकेपछि तपाईँले स्ट्याटिस्टिक्समा एकदमै बबाल मार्क्स ल्याउनुहुन्छ, पासको कुरा छैन यहाँनिर है। पास हुनलाई के कति पढ्ने त हामीले त्यही कुरा यहाँनिर डिस्कसन गर्न गइरहेको छौँ। पढ्ने कुराहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ है। ल अब मैले यहाँनिर कस्ता खालका टपिक्सहरू ल्याएको छु भन्दा एकदमै इक्जामिनेसन्समा आउन सक्ने खालका प्रोभाबल टपिक्स र एकदमै रिपिट भएका टपिक्सहरू र छुटाउनै नहुने टपिक्सहरू ल्याएको छु। र यिनै नै मात्रैबाट आउँछ भन्ने छैन, तर यति मैले यहाँ जुन जुन टपिक्सहरू भनिदिन्छु यति कुराहरू जान्यो भने पास मार्क्स त त्यत्तिकै आउँछ है। तर फर्मुलाहरू चाहिँ तपाईँले जानेको हुनुपर्छ है। ल पहिलो च्याप्टर्स रहेको छ इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने जुन च्याप्टर छ, यो च्याप्टर भनेको थ्योरिटिकलको लागि इम्पोर्टेन्ट छ। यो 2 मार्क्समा यहाँबाट आउँछ है। अब मैले यहाँनिर एउटा क्वेसन्स ल्याइदिएँ, यो अलि धेरै रिपिट भइरहेको हुन्छ, यो आउँछ है त, 2 मार्क्समा आउने कुरा हो यो। List out the various methods of collecting primary and secondary data, यो पहिलेदेखि पढ्दै आएको कुरा पनि छ, यो आउँछ है त। 2 मार्क्समा यस्तो खालको क्वेसन आउन सक्छ, थ्योरिटिकल क्वेसन आउँछ भनेर बुझ्नुहोस् है। त्यति इम्पोर्टेन्ट छैन यो च्याप्टर्स, तर 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ कि फेरि है। इम्पोर्टेन्ट छैन भन्नुको मतलब अब 10 मार्क्स 15 मार्क्समा त्यो आउन्न भन्न खोजेँ। ल युनिट 2 भनेको classifications and presentations of data भन्ने छ। योबाट न्युमेरिकल पनि छ छनलाई, त्यो 2 मार्क्सको न्युमेरिकल तपाईँले हेर्ने सेटमा छ। त्यो टाइपको 2 मार्क्सको न्युमेरिकल पनि आउन सक्छ अथवा थ्योरी पनि यो च्याप्टरबाट आउन सक्छ। आयो भने 2 मार्क्समै आउने है त। अब यो फर्स्ट र सेकेन्ड च्याप्टर भनेको 2 मार्क्सको लागि इम्पोर्टेन्ट छन् भनेर त्यो बुझ्नु पऱ्यो। अब मेन च्याप्टर्सहरू अब आउँदैछन् है त। स्ट्याटिस्टिक्सको the hero chapters भनेर यो म सेन्ट्रल टेन्डेन्सीलाई चिन्छु है त। यो च्याप्टर्सबाट तपाईँहरूको मार्क्स अलिकति 10 मार्क्समा आउँछ, कम आउँछ होइन, तर यसले धेरै कुराहरू सिकाउँछ जुन कुराहरू तपाईँलाई अलरेडी थाहा होला होइन। अब मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट एक्जामिनेसनमा एउटा 2 मार्क्सको भेरी सर्ट क्वेसन्स र 10 मार्क्सको ग्रुप बीमा आउने खालको क्वेसन आउँछ। र अब यो दुईटालाई कहिलेकाहीँ यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सनलाई कम्बाइन गरेर 15 मार्क्समा पनि सोधिदिन सक्छ, तर रेगुलर आइराख्ने भनेको चाहिँ 2 + 10 मार्क्स आउँछ भनेर तपाईँले बुझ्नु पऱ्यो है। अब यहाँनिर एकदमै रिपिट हुने भनेको पर्सेन्टाइल रिलेटेड प्रोब्लम्स हो है। यो कसरी पर्सेन्टाइलको क्वेसन कसरी चिन्ने, कसरी सोल्युसन गर्ने भनेर मैले छुट्टै एउटा भिडियो बनाइदिएको छु, त्यो सर हेर्ने एकचोटि। पर्सेन्टाइलसँग सम्बन्धित प्रोब्लम्सहरूलाई क्लियर हुनको लागि चाहिँ त्यो एउटा भिडियो हेर्नुपर्छ, एकदम सर्ट छ। त्यो भिडियो हेर्नुभयो भने यो पर्सेन्टाइलसँग सम्बन्धित तपाईँले प्रोब्लम्सलाई मजाले सोल्युसन गर्न सक्नुहुन्छ। यो कुरा हेरिहाल्ने तपाईँहरूले आउँदैन भने है। कसरी चिन्ने त पर्सेन्टाइलको क्वेसन र कसरी सोल्भ गर्ने ट्रिक सहित मैले यहाँनिर यो त्यो कुरा भनिदिएको छु। यो इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट, यो आइरहेको हुन्छ, एकदमै आइरहेको हुन्छ। 10 मार्क्समा आउँछ भन्दा पनि फरक पर्ने, यो आउट जस्तो यो क्वेसन हो। ल र यो च्याप्टरबाट अर्को आउने भनेको मिसिङ फ्रिक्वेन्सी टाइपको मिन मिडियन मोडबाट को मिसिङ फ्रिक्वेन्सी निकाल्ने खालको क्वेसन पनि आउन सक्छ 10 मार्क्समा है त। ल यो यति कुरा बुझ्ने। अब यो बाहेकका अन्य कुराहरू अर्थोमेटिक जियोमेट्रिकका ती कुराहरू पनि तपाईँले हेर्दै गर्ने। मेन कुरा भनेको अलिक बढी रिपिट हुने क्वेसनहरू भनेका यिनीहरू दुईवटा टपिक्सलाई बढी फोकस गर्ने भन्न खोजेँ है, अन्य कुराहरू तपाईँले हेर्दै गर्ने। अब अर्को रहेको छ युनिट 4 मेजर अफ डिस्पर्सन है। मेजर अफ डिस्पर्सन भन्ने च्याप्टर्स पनि एकदमै महत्त्वपूर्ण च्याप्टर छ। योबाट पनि 2 + 10 अथवा योबाट 15 मार्क्स पनि आउँछ। अब 2 र 10 त रेगुलर भइहाल्यो र योबाट 15 मार्क्समा पनि आउन सक्छ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो है। अब यहाँनिर एकदमै रिपिट हुने भनेको चाहिँ यो सिबीसँग रिलेटेड प्रोब्लम्सहरू, यो 2 मार्क्समा पनि आइरहेको हुन्छ, 10 मार्क्समा पनि आइरहेको हुन्छ। र सिबीसँग का टर्म्सहरू के के छन् त होइन, र तिनीहरूको रिलेसन कस्तो छ त सिबीसँग भनेर मैले जस्तो अब सिबी क्यालकुलेसन गर भनेर सिधै आउँदैन कि, जस्तो हेट्रोजेनिटी, होमोजेनिटी, युनिफर्मिटी, कन्सिस्टेन्सी जस्ता ती खालका वर्ड्सहरू दिन्छ। हो, ती टर्म्सहरूसँग सिबीको कस्तो रिलेसनसिप हुन्छ भन्ने कुरा, त्यो कुरा तपाईँले जान्नुपर्छ र त्यो डिसिजन दिनको लागि त्यो टर्म्सहरू जान्नुपर्ने हुन्छ। अब सिबी कसरी निक्लिन्छ, स्ट्यान्डर्ड डेभिएसन। अब सिबीले यहाँनिर स्ट्यान्डर्ड डेभिएसनको कुरा निकाल्न सिकाउँछ, मिन निकाल्न सिकाउँछ, त्यो कुराहरू सिकाउँछ, त्यो कुराहरू यहाँनिर आइहाल्छ है। त्यस कारणले गर्दाखेरिमा यो सिबीसँग रिलेटेड टर्म्सहरू के कसरी सोल्युसन गर्ने र कस्ता खालका कन्डिसन्सहरू आउँछन् भनेर यसको पनि भिडियो बनाएको छ, छुट्टै भिडियो बनाएको छ, मजाले गएर हेर्ने। इक्जामिनेसन्समा 100% आउँछ नि फेरि है, त्यो कुरा तपाईँले हेर्ने। अनि यो च्याप्टरमा अर्को भनेको करेक्ट मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने खालको क्वेसन पनि इम्पोर्टेन्ट छ। यी दुईवटा टपिक्सहरूलाई पहिलो फर्स्ट प्रायोरिटी यिनीहरूलाई दिने, त्यसपछि तपाईँले अरू के के कुराहरू तपाईँलाई इम्पोर्टेन्ट लागेको छ त्यो कुराहरू तपाईँले हेर्दै गर्ने है त। भने नि अब योबाट 10 मार्क्स फिक्स छ, 10 मार्क्स फिक्स है, 15 मार्क्समा पनि आउन सक्छ भने अब 10 10 मार्क्स चाहिँ फिक्स नै छ, 2 2 मार्क्स त आउने नै भइहाल्यो। ल, अर्को च्याप्टर्स रहेको छ स्क्युनेस, कर्टोसिस एन्ड मोमेन्ट भन्ने च्याप्टर छ। योबाट पनि 2 प्लस 10 अथवा 15 मार्क्समा योबाट पनि आउँछ। अब यो तपाईँले एकचोटि यो TU 2077को क्वेसन्सलाई हेर्नु होला है, यो इम्पोर्टेन्टै छ। त्यस्तै गरेर मोडेल क्वेसन्सलाई, मोडेल सेटमा भएको क्वेसन्सलाई हेर्ने। अर्को मैले भन्न छुट्याएको सुरुमा मोडेल सेटलाई पनि तपाईँले ए बी सेट छन् तिनीहरूलाई पनि यसो सर हेर्ने है, त्यहाँबाट पनि क्वेसन्सहरू आइरहेको हुन्छ र 5 नम्बर समरी आउन सक्छ 10 मार्क्समा, त्यो कुराहरू तपाईँले यहाँनिर हेर्ने है। स्क्युनेस, कर्टोसिस एन्ड मोमेन्ट यो पनि यो च्याप्टरबाट पनि एउटा क्वेसन्स 10 मार्क्समा आएकै हुन्छ है, र 15 मार्क्समा पनि आउन सक्छ। ल, अर्को इम्पोर्टेन्ट च्याप्टर्स भनेको यो Unit 6 simple correlation and regression analysis भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट योचोटि चाहिँ 15 मार्क्समा आउँछ जस्तो मलाई लाग्छ है त। यो 15 मार्क्समा के आउँछ त भन्दाखेरिमा यो बाइभेरिएट टेबल बनाउने खालको क्वेसन योचोटि आउँछ। यो क्वेसन्सलाई एकदमै हेरिहाल्ने, योसँग रिलेटेड क्वेसन्सलाई एकदमै हेरिहाल्ने, यो इम्पोर्टेन्ट छ। र त्यस्तै गरेर 10 मार्क्सको लागि चाहिँ स्पियर्सम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट यसलाई हेर्ने, कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट्सलाई, अरे बाउले अनि हाउले ती ती के के छन् तिनीहरूलाई पनि सर हेर्ने। यी तिनवटा टपिक्सलाई पहिला हेरिहाल्ने। 15 मार्क्सको लागि योचोटि यो इम्पोर्टेन्ट छ। यो बाइभेरिएट टेबल एकदमै गर्न जान्ने, योसँग सम्बन्धित प्रोब्लम्सलाई सोल्युसन गर्न मजाले जान्ने। अनि 10 10 मार्क्समा आयो भने यो स्पियर्सम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट्सबाट आउँछ अथवा कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टबाट आउँछ। यी टपिक्सहरू हेर्ने, यी टपिकसँग सम्बन्धित प्रोब्लम्सहरूलाई एक दुईवटा एक दुईवटा सोल्युसन गर्ने मजाले, त्यो गरिसकेपछि कन्फिडेन्स आइहाल्छ। ल, यो च्याप्टर 6सम्म यहाँ कुरा भयो है। अर्को च्याप्टर्स रहेको छ एनालाइसिस अफ टाइम सिरिज। योबाट पनि एउटा क्वेसन्स रेगुलर आइरहेको हुन्छ, 10 मार्क्समा आउँछ होइन, अनि 15 मार्क्समा पनि आउन सक्छ, तर योचोटिको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ 10 मार्क्समा आउला यो च्याप्टरबाट है, तर एउटा क्वेसन फिक्स आउँछ। अब तपाईँले यो टाइम सिरिजमा एउटा क्वेसन्सलाई एकदमै पर्फेक्टली जानेको छ भने मजाले मिलाउन सकिन्छ। TU 2077मा आएको क्वेसन्सलाई तपाईँले हेर्नु होला, यो 15 मार्क्समा धेरै कुराहरू सिकाएको छ, त्यहाँ सर्ट टर्म फ्लक्चुएसन्सको कुरा सिकाएको छ, लिस्ट स्क्वायर अथवा चाहिँ के के फोरकास्ट गर्ने सबै कुराहरू सिकाएको छ है। एउटा एउटा लङ क्वेसन्सलाई सोल्युसन गर्नुभयो भने त्यहाँनिर सर्ट 10 मार्क्समा आउने खालको क्वेसन्स र 2 मार्क्समा आउने खालको क्वेसन्स पनि त्यहीँबाट कभर भइहाल्छ। त्यस कारणले यो लिस्ट स्क्वायर पनि यहाँ दुईवटा कुराहरू एकदमै इम्पोर्टेन्ट छन्। एउटा भनेको लिस्ट स्क्वायर मेथडबाट चाहिँ ट्रेन्ड भ्यालु क्यालकुलेसन्स गर्ने खालको क्वेसन इम्पोर्टेन्ट छ। अब त्यहाँभित्र सर्ट टर्म फ्लक्चुएसनका कुरा सबै कुराहरू परिहाल्छन् है, त्यो कुराहरू तपाईँले हेर्ने। र अर्को भनेको चाहिँ तपाईँको फाइन्ड the seasonal indices भन्ने योचोटि आउन सक्छ जहाँसम्म लाग्छ है। 10 मार्क्समा यो फाइन्ड the seasonal indices यो इम्पोर्टेन्ट छ, त्यो कुराहरू चाहिँ तपाईँले हेर्ने है त। ल, अब अर्को च्याप्टर्स रहेको छ chapter number 8 index number है। हो, यो इन्डेक्स नम्बरबाट पनि एउटा क्वेसन्स 10 मार्क्सको क्वेसन्स आइरहेको हुन्छ, अनि 2 मार्क्सको त आउने नै भइहाल्यो है। 2 मार्क्सको लागि चाहिँ धेरै पर जानु पर्दैन, त्यही पास्टमा आएको क्वेसन्सहरूलाई सरसर्ती जान्ने हो भने र फर्मुला जानेको छ भने 6-7वटा चाहिँ त्यो फर्मुला हाल्ने बित्तिकै टक्क आउँछन्, एक दुईवटा क्वेसन्सहरू अलिकति घुमाउने हो, त्यो कुरा छँदैछ है। ल, अब यो इन्डेक्स नम्बरबाट पनि अलि बढी इम्पोर्टेन्ट चाहिँ मलाई यो cost of living index number योचोटि आउँछ जस्तो लाग्छ होइन। कोली भनेर भनिन्छ सर्टकटमा, cost of living index number निकाल्ने यो खालको कुरा मैले सिकाइसकेको छु, त्यो हेर्ने। यो 10 मार्क्समा, 10 मार्क्समा यो च्याप्टरबाट लगभग लगभग 10 मार्क्समा क्वेसन आउँछ है। 15 मार्क्समा नै दिने त मिल्छ, तर यो च्याप्टरबाट 15 मार्क्समा नदेला, 10 मार्क्समा दिन्छ। अथवा अर्को यो cost of living index number निकाल्ने खालको क्वेसन्स अथवा यो calculate price index under Laspeyres method, Paasche, Fisher Rydal, यो जुन कुरा तपाईँले प्लस टूदेखि पढ्दै आएको कुरा छ है। टेस्ट। अनि अर्को कुरा टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्ट गर्ने खालको कुरा चाहिँ यो च्याप्टर्समा इम्पोर्टेन्ट छ। यो कुराहरू हेर्ने, यति कुराहरू हेर्ने हो भने मेन कुराहरू यी दुईवटा टपिक्सहरू अलि बढी आउने है, त्यो कुराहरू हेर्ने र अन्य कुराहरू पनि हेर्ने नि। फेरि मैले चाहिँ जस्ट अलि बढी आउने खालका कुराहरू मैले यहाँ भन्दैछु।
अब यो च्याप्टर नम्बर 9 प्रोभाबिलिटी, यो 2 मार्क्सको आउँछ, सर्ट क्वेसन हेर्ने, त्यो भइहाल्यो है। अर्को रहेको छ स्याम्पलिङ एन्ड इस्टिमेसन भन्ने च्याप्टर छ, योबाट पनि एउटा थ्योरिटिकल क्वेसन्स 2 मार्क्समा आउँछ ग्रुप एमा, त्यो कुरा हेर्ने। अब अर्को लङ क्वेसन्स आउने भनेको च्याप्टर यो पनि हो, एउटा चाहिँ 15 मार्क्समा पनि दिन सक्छ होइन, धेरै जस्तो 15 मार्क्समा कहिले कसो दिन्छ, तर एउटा क्वेसन्स जान्नुभयो भने भइहाल्छ। त्यो इएमबी इपिपिआई निकाल्ने, पे अफ टेबल बनाउने खालको जुन क्वेसन छ होइन, 15 मार्क्समा आयो भने त्यस्तै त्यही क्वेसन आउने हो 15 मार्क्समा आयो भने, नत्र भने 5 + 2 मार्क्समा 100% आउँछ है त। 5 + 2 त यो छोड्दै छोड्दैन, यो क्वान्टिटेटिभ एनालाइसिसमा 5 + 2मा पनि के आउँछ त भन्दाखेरिमा यो डिसिजन दिने कुरा आउँछ, यही कुरा आउँछ, यही म्याक्सिम्याक्स निकाल्ने होइन, म्याक्सिमिन मिनिम्याक्स हो, यो एप्रोचको यो कुराहरू डिसिजन दिने कुराहरू छ। जुन कुरा तपाईँले मोडेल सेटमा सर हेर्नुभयो भने एक दुईवटा क्वेसन्स त्यो बुझिहाल्नुहुन्छ, सजिलो पनि छ है। ल, यति कुराहरू जान्ने। यो च्याप्टर नम्बर 11मा 15 मार्क्समा नि आउन सक्छ, त्यो 15 मार्क्समा आउने खालको क्वेसन्स 76, 79, 80 कतातिर आएको छ त्यो पनि हेर्ने। 15 मार्क्समा आयो भने त्यस्तो खालको क्वेसन आउँछ, नत्र भने 5 + 2 चाहिँ फिक्स छ है। ल, त्यो कुरा हेर्ने। अब अर्को फिक्स च्याप्टर भनेको यो पनि हो, यही लिनियर प्रोग्रामिङ प्रोब्लम्सबाट पनि एउटा क्वेसन्स फिक्स आउँछ, 100% आउँछ। यो पहिला पहिला चाहिँ हाम्रो मैले दिने बेला चाहिँ यो 10 मार्क्सतिर आउँथ्यो भने अहिले चाहिँ 5 मार्क्समा दिने चलन छ, अथवा 5 अथवा 10 मार्क्स जेमा आए पनि एउटा क्वेसन्स फिक्स आउँछ भनेर हामीले बुझ्नु पऱ्यो है त। 5 अथवा 10 मार्क्समा 100% आउँछ होइन। तर अब यो च्याप्टरमा चाहिँ फेरि के गर्नु पऱ्यो त, ग्राफ लगेर जानु पऱ्यो है। ग्राफ चाहिँ तपाईँले आफैले लग्ने, ग्राफ पाइन्न, ग्राफ आफैले लग्ने, एउटा ग्राफ लगेर जाने र एउटा क्वेसन सोल्युसन गर्न जाने भने त्यो केही पनि छैन, सिम्पल छ। यो प्लस टूदेखि नै पढ्दै आएको कुरा पनि छ यो च्याप्टर पनि है, केही पनि छैन यो पनि। र अब लास्टका दुईवटा च्याप्टर्सहरू छन्, च्याप्टर नम्बर 13 डिटर्मिनान्ट र च्याप्टर नम्बर 14 मेट्रिक्स है। अब योबाट इन्डिभिजुअली सोध्न पनि मिल्छ मिल्न चाहिँ, तर धेरै जस्तो यो दुइटालाई कम्बाइन गरेर एउटै क्वेसन सोधिरहेको छ है त, एउटै क्वेसन सोधिरहेको छ। अब एउटै क्वेसन सोधिरहेको छ भने एउटै क्वेसन कसरी सोध्छ त, यो क्रामर्स रुल्सबाट चाहिँ तपाईँको इक्वेसनलाई सोल्युसन गर्ने खालको कुरा सोधिरहेको हुन्छ। एउटा क्वेसन जानेर जाने क्रामर्स रुल्ससँग सम्बन्धित, अथवा यी च्याप्टर्सहरूबाट इन्डिभिजुअली सोध्यो भने प्रुभ गर्ने खालको क्वेसन सोध्न सक्छ डिटर्मिनान्टबाट, र मेट्रिक्सबाट त्यो ल्याङ्ग्वेजवाला क्वेसन सोध्न सक्छ अथवा नसोध्न सक्छ। धेरै जस्तो चाहिँ यी क्रामर्स रुल्सबाट चाहिँ त्यो इक्वेसनलाई सोल्भ गर्ने खालको क्वेसन आउँछ, त्यो कुरा तपाईँले ध्यान दिएर हेर्ने। र 2 2 मार्क्सको चाहिँ आउँछ है फेरि, डिटर्मिनान्टबाट 2 मार्क्सको र मेट्रिक्सबाट 2 मार्क्सको, जुन सर्ट क्वेसन्सहरू तपाईँले 76देखि यता 80सम्म आएका त्यो सर्ट क्वेसन तिनीहरू हेर्नुभयो भने तिनै प्याटर्नको क्वेसन्सहरू मजाले आउँछ। र इक्जामिनेसन्सको लागि बेस्ट अफ लक है त। यी कुराहरू तपाईँले मजाले ध्यान दिने। र अर्को कुरा लास्टमा चाहिँ तपाईँले एकचोटि मोडेल सेटलाई सर हेर्ने हो होइन, मोडेल सेट एबीलाई हेर्ने, त्यस्तै गरेर 76 अथवा 72बाट हेर्न सकिन्छ भने 72बाट 81सम्म आएका क्वेसन्सहरूलाई हेर्दा भयो, नत्र भने 76देखि 81सम्म आएका सर र क्वेसन्सहरूलाई हेर्ने, एन्सरहरूलाई हेर्ने हो भने त्यहीँबाट धेरै क्वेसन्सहरू त्यहीँबाट फस्छन् र धेरै गाह्रो गाह्रो खालको क्वेसन्सहरू पनि आउन्न र धेरै सजिलो क्वेसन्स पनि आउन्न। जुन जुन कुरा टपिक्सहरू मैले यहाँनिर भनेको छु ती टपिक्सहरूलाई अगाडि हेर्ने, त्यसपछिको बाँकी कुराहरू तपाईँले आफ्नो तरिकाबाट हेर्ने। र तपाईँहरूलाई के कस्तो कुराहरू चाहिन्छ त होइन, कुन क्वेसन्सहरू गाह्रो लाग्छ अथवा के चाहिन्छ, यदि चाहिन्छ भने कमेन्ट गर्नु, नत्र भने मैले पहिला नै भिडियोहरू धेरै भिडियोहरू बनाएर प्लेलिस्टमा राखिदिएको छु, ती कुराहरू प्लेलिस्टमा हेर्ने अथवा मैले कमेन्टमा तल राखिदिन्छु लिङ्क, त्यहाँ क्लिक गरेर सर हेर्नुभयो भने मजाले भइहाल्छ है त। ल, let's thank you very much.